नमस्कार, आज म यहाँहरूलाई तिलको दृश्य देखाउन गइरहेको छु र यो तिल सिसेम भनेर चाहिँ यसलाई अङ्ग्रेजीमा सिसेम भन्ने चलन छ। यो तिलहरू पनि विभिन्न थरीको हुन्छ, कतै सेतो तिल, कतै कालो तिल, कतै झुसे तिल भनेर चाहिँ नामाकरण गरिन्छ। र सिसेम यो तिल चाहिँ तपाईँको वास्तवमा पूजादेखि लिएर धार्मिक कार्यहरूमा चाहिँ प्रयोग गरिन्छ। पूजा पाठहरूमा र विभिन्न धार्मिक कार्यहरूमा प्रयोग गर्न सकिने अत्यन्तै स्वादिष्ट र साथसाथै यसलाई विभिन्न अचारदेखि लिएर परिकारहरू बनाउनका लागि त्यत्तिकै प्रयोग गर्न सकिन्छ भने यो तिलको लड्डुहरू लगायत चाहिँ चाकुहरू बनाउँदाखेरि पनि तिलको बनाएर चाहिँ खाने चलन छ र अत्यन्त स्वादिष्ट र अचारको लागि अत्यन्त राम्रो मानिने तिल। वास्तवमा यसको खेती यो बर्खा समयमा गरिन्छ र अहिले तिलका खेती भइरहेको प्लटमा म छु। यहाँनिर चाहिँ मधुवनमा केही किसानहरूले जङ्गलमा अरू बालीहरू चाहिँ नहुने भएको हुनाले यहाँ तिल रोप्नु भएको छ र तिलको बुट्टाहरू चाहिँ एकदमै राम्रो यहाँ फैलिएको छ र तिल यति बेला फुल फुलेर यहाँ चाहिँ यसमा चाहिँ कोसाभित्र दाना लाग्ने अवस्थामा पुगेको छ र अत्यन्त मनमोहक रमाइलो दृश्य यहाँहरूलाई क्यामेरा मार्फत कैद गर्न चाहन्छु। र तिल खेती गरेर चाहिँ राम्रो आम्दानी लिन सकिन्छ। बर्खा समयमा जहाँ मकै को खेतीबाट कम प्रतिफल हुन्छ त्यस्तो ठाउँमा तिलको खेती गरेर तिलबाट चाहिँ राम्रो प्रतिफल लिन सकिने बालीको रूपमा चाहिँ तिललाई लिइन्छ। त्यस कारणले योबाट चाहिँ तिलको खेतीबाट राम्रो प्रतिफल लिन सकिन्छ। एक कट्ठाबाट तिल खेती गर्दाखेरि 35-40 किलो चाहिँ तिल उत्पादन गर्न सकिन्छ र यसलाई चाहिँ प्रायः जसो असार महिनामा बेर्ना राखेर रोप्ने चलन पनि छ भने यसलाई छरुवा विधिबाट छर्ने चलन पनि छ। र किसानहरूले प्रायः जसो तिललाई मकै लगाउने प्लटको छेउछेउमा चाहिँ लगाएको हामी पाउँछौँ र यसलाई चाहिँ लाइन विधिबाट चाहिँ लगाउँदा एकदमै राम्रो हुन्छ। गोडमेल यसमा चाहिँ रेखदेख गर्न चाहिँ लाइन विधिबाट लगाएको तिल चाहिँ एकदमै राम्रो मानिन्छ। त्यसले गर्दा चाहिँ तिल हाम्रो धार्मिक, सांस्कृतिक, साथसाथै पौष्टिक र यो विभिन्न परिकारहरू चाहिँ बनाएर खान सकिने एउटा राम्रो बालीको रूपमा तिललाई लिन सकिने भएको हुनाले तिलको व्यावसायिक सम्भावना राम्रो देखिन्छ भने बजार मूल्य पनि यसको राम्रो छ। अहिले बजारमा तिलहरू चाहिँ 250 देखि लिएर 300 रुपैयाँमा चाहिँ यो तिलहरू चाहिँ बिक्री भइरहेको हुन्छ भने कालो तिलको चाहिँ धेरै डिमान्ड छ र कालो तिललाई चाहिँ पूजामा चाहिँ प्रयोग गरिन्छ, पूजापाठमा, धार्मिक कार्यहरूमा। त्यस कारणले चाहिँ तिल एउटा सिसेम एउटा राम्रो बाली हो। यसलाई चाहिँ तेलको रूपमा पनि तिलको तेल पनि निकाल्न सकिन्छ भने तिललाई चाहिँ चाकु बनाउने प्रक्रियामा, लड्डु बनाउने प्रक्रियामा, विभिन्न प्रयोजनमा चाहिँ यसको प्रयोग गर्न सकिने भएको हुनाले हाम्रा खाली रहने जमिनहरूमा, कम उत्पादनशील जमिनहरूमा बर्खा समयमा तिल लगाएर यसलाई चाहिँ असोज कार्तिकतिर तिल भित्राउन सकिन्छ र हिउँदे बाली लगाउन सकिन्छ भन्ने कुराहरू चाहिँ मैले यहाँहरूलाई आजको भिडियोमा दिन गइरहेको छु र यहाँहरूले यो भिडियो हेरेर चाहिँ प्रतिक्रिया दिइदिनु होला। तपाईँहरूकोतिर तिल कहिले लगाइन्छ र तिलको के के महत्त्व छ भन्ने कुराहरू चाहिँ कमेन्टमा छोडिदिनु होला भन्दै अहिले चाहिँ तिल खेतीको यति नै भिडियो राख्दै बिदा हुन चाहन्छु। जय किसान, जय अन्नदाता,